हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. आज म तपाईहरुलाई टनेलभित्र, त्यही माथि पनि यो जाली, यो नेट जालीभित्र चाहिँ टमाटर लगाउने तरिका र यो लगाएको फाइदा र यसको बारेमा भन्न गइरहेको छु। सर्वप्रथम त जाडोमा यो टनेलभित्र लगाउनु पर्छ। टनेल तरकारी लगाउँदाखेरि वा तरकारी मात्रै नभएर अनिवार्य रूपले त यो टमाटर खेती गर्दाखेरि टनेलमा गर्दा राम्रो हुन्छ। टमाटर एउटा यस्तो खेती हो जुन बाह्रै महिना गर्न सकिन्छ। यो हाइब्रिड जातका हुन्छन् है, एकदमै राम्रो, धेरै फल्ने र सधैँ फल्ने। अब विशेष गरेर यसलाई चाहिँ हावापानीको रूपमा चाहिँ हेर्ने हो भने यसलाई पानी चाहिँ एकदमै सहन सक्दैन र पानी नहुँदाखेरि असार साउनमा चाहिँ टनेलमा गर्नुपर्छ। असार साउन भदौसम्म चाहिँ पानी पर्ने भएको कारणले गर्दाखेरि। र अर्को कुरा चाहिँ यो पुस माघदेखि यो तुसारो पनि सहन सक्दैन यसले। यो तुसारो पनि सहन नसकेको खण्डमा चाहिँ यसलाई चाहिँ हामीले टनेलभित्र गर्न सकिन्छ, नत्र भए अरू बेला बाहिर गर्दा पनि एकदमै राम्रो हुन्छ यो। त्यसै कारणले अब भनेको यो मङ्सिरबाट चाहिँ तुसारो लाग्ने सिजन हो। यो पहाडीतिर, यो हाम्रो यो गोर्खातिर पनि यो तुसारो लाग्ने सिजन हो। त्यसपछि यो सिजनमा चाहिँ हामीले बाहिर टमाटर लगाएर उत्पादन गर्न सकिँदैन, यसलाई चाहिँ हामीले टनेलभित्रै गर्न सकिन्छ। र टनेलभित्र गऱ्यो भने यो तुसारो छेकिने, अझै मिल्छ भने त यस्तो यो नेट जाली हाल्नुपर्छ। यो नेट जालीको दुईवटा फाइदा छ, एउटा त यसले न्यानो बनाउँछ, भित्रको तापक्रमलाई अलिकति भने न्यानो बनाउँछ है। त्यसपछि अर्को भनेको मेन भनेको चाहिँ यसको फाइदा भनेको योबाट हामीले मसिना किरा फटेङ्ग्रा पुतलीहरू भित्र छिर्न सक्दैन र यदि छिर्न नसकेपछि यसलाई सार्ने भनेको विभिन्न पुतली जस्ता सानसाना किराहरूले भाइरस सार्छ, त्यो विभिन्न रोगहरू सार्छ, किराले काट्छ हो। त्यस्तोबाट जोगाउन चाहिँ यो नेट जाली अति आवश्यक पर्छ। र अर्को कुरा भनेको यसले तापक्रम पनि अलिकति तातो बनाउँछ भित्र। त्यसै कारणले गर्दाखेरि अब टमाटर खेती गर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि बाहिर अब नलगाउनुहोस्। बाहिर लगाएर अब टमाटर राम्रो हुँदैन। लोकल हाम्रो गाउँघरतिरको त्यो सानसानो अङ्गुरको जस्तो झुप्पा फल्ने टमाटर हो भने बाहिर त्यसको एकदमै इम्युनिटी पावर बढी हुन्छ र त्यसको पनि एउटा चिसो सहन सक्ने हुन्छ र त्यो चाहिँ फल्छ। लगभग अरू टमाटर चाहिँ हाइब्रिड जातको चाहिँ कुनै पनि बाहिर फल्दैन चिसोले गर्दा। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले पनि टमाटर लाउने सोच गर्दै हुनुहुन्छ भने मैले जसरी नै यो टनेल बनाउनु, टनेल बनाइसकेपछि चाहिँ अब यसरी जाली साली हालेर मजाले बनाउनु होला। यो भयो भने किरा पनि लाग्दैन, रोग पनि लाग्दैन। त्यसपछि टमाटर एकदम हेल्दी हुन्छ। तपाईँहरू अब एउटा टमाटरको बिरुवा ल्याउनु भयो भने 800 कति अब हेरी हेरी हुन्छ, 800-900सम्म पर्छ एउटा हाइब्रिड। अब त्यही 400-500बाट एउटा पत्ता ल्याउनुहुन्छ, त्यसमा उम्रिँदै उम्रिन्न। 500को एउटा 2 ग्राम हो, जम्मा 2 ग्राम बिउलाई 500 रुपियाँ पर्छ टमाटरको। त्यही माथि उम्रिनै सक्दैन र उम्रिहाल्यो भने पनि पछि गएर रोग लाग्छ। त्यही कारणले गर्दा यसरी सिस्टम गरेर टमाटर लगाउनु भयो भने अब जाडोमा चाहिँ यसको मूल्य फेरि 100 रुपियाँभन्दा माथि हुन पनि सक्छ, 100 रुपियाँको हाराहारीमा पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले चाहिँ टमाटर लगाउनु नै हुन्छ भने अब टनेलमा लगाउनुहोस्, बरु जाली नहाले नि हुन्छ, तर टनेल चाहिँ चाहिन्छ, किनकि माथिको शीत तल पर्नु भएन। त्यसैले मैले चाहिँ आज यो 1 महिना भयो होला मैले यो बिरुवा लगाएको, 25 दिन जति भयो होला यस्तो भइसकेको छ र एकदमै राम्रो हुन्छ यो टनेलमा है। यसरी यो जति आर्द्रता जति त्यो न्यानो हुन्छ त्यतिसम्म एकदम फस्टाउँछ यो बिरुवा टमाटरको। यो मैले 25 दिन जति भयो होला यो लगाएको, यस्तो राम्रो छ एकदमै, एउटा पनि रोग लागेको छैन। तपाईँले हेर्न सक्नुहुनेछ, एउटा पनि एउटा बिरुवालाई रोग पनि लागेन, किराले नि काटेको छैन। यो किनकि यहाँ किरा छिर्नै पाउँदैन है। यो सिस्टममा किरा छिर्न नपाएपछि एकदमै हेल्दी हुन्छ टमाटरको बिरुवा। ल हेर्नुहोस्, अब किरा छिर्ने यो सानो पुतली, औँसा पुतली, के के पुतली हुन्छन् है, यो धेरै पुतलीहरूले रोग सार्छ। त्यसै जस्तो भाइरस लाग्छ टमाटरलाई। यो भाइरस लागेपछि एउटा यस्तो रोग हो जो टमाटरको बोटमा भाइरस लागिसकेपछि त्यो बोट उखालेर फाल्ने मात्रै, अरू उपचार हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले पनि टमाटर खेती गर्दै हुनुहुन्छ भने टनेलमा गर्नुहोला भन्दै आजको मिनी भ्लग यहीँ अन्त्य गर्छु। अर्को भ्लगमा भेटौँला। धन्यवाद।